फाइनली थोरै भए पनि खुसीको खबर आएको छ। तपाईँ हामी सबैजनाले जोडतोडको साथ उठान गरिरहेको विषय अर्थात् यही 2025 अगस्त 2 तारिकमा भारतको नोएडा स्थित शहीद विजय सिंह पाठक खेल परिसरमा भएको MFN 17 वान्टम वेट च्याम्पियनसिपमा भारतीय गैडा उपनामले परिचित 7.1 को रेकर्ड बनाएका चोङरेङ कोरेनलाई तेस्रो राउन्डमा हराउँदै MFN title जित्न सफल नेपालको पहिलो च्याम्पियन रविन्द्र ढाँटलाई सरकारले आर्थिक सहयोग गर्नुपर्छ भन्ने हामी सबैको मागले आधिकारिकता पाएको छ। रविन्द्र र उनलाई प्रशिक्षण दिने कोचहरूलाई समेत नेपाल सरकारले आर्थिक सहयोग गर्ने भएको छ। हिजो अर्थात् सोमबार बसेको मन्त्री परिषदको बैठकले रविन्द्रलाई 5 लाख रुपैयाँ र कोचहरूलाई 1-1 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। यो सँगै फेरि आज नै काठमाडौँ महानगरपालिकाले पनि रविन्द्रलाई 2 लाख रुपैयाँ नगद पुरस्कार सहित सम्मानपत्र हस्तान्तरण गरेको छ। महानगरका मेयर बालेनको हातबाट ढाँटलाई 2 लाख रुपैयाँ बराबरको चेक र सम्मानपत्र हस्तान्तरण गरिएको हो। आज एक कार्यक्रममा बोल्दै खेलकुद मन्त्री तेजुलाल चौधरीले सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको जानकारी गराएका हुन्। केही दिन अगाडि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले रविन्द्रलाई भेट्न बोलाएका थिए। निमन्त्रणापछि राष्ट्रपति निवास पुगेका रविन्द्रलाई सम्मानको साटो अपमान गरेको भन्दै उनका मेन्टर सिसन बानियाले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। बानियाले इन्स्टाग्रामको स्टोरीमा एक पोस्ट राख्दै रविन्द्रलाई राष्ट्रपति कार्यालयमा जम्मा चिया र बिस्कुट मात्रै खुवाएर फिर्ता गरिएको र यदि साँच्चै च्याम्पियनलाई सम्मान गर्ने नै हो भने आर्थिक कुराले सहयोग गर्नु भनेर आक्रोश पोखेका थिए। र बानियाको यो आक्रोशपछि मिडिया र सामाजिक सञ्जालहरूमा यो विषय निकै जोडतोडको साथ उठेको थियो भने नभन्दै हिजो बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको छ। सानै भए पनि रविन्द्रको लागि यी रकमहरू निकै महत्त्वपूर्ण छ, किनकि उनी बझाङ जिल्लाको एकदमै विकट मानिने बिथरचिट गाउँपालिकाको एक गरिब किसान परिवारबाट जन्मेका अथवा आएका खेलाडी हुन्। उनले आज च्याम्पियन बन्नको पछाडि अथवा च्याम्पियन बन्नको लागि विगतमा निकै धेरै दुःख र कष्ट अनि सङ्घर्षहरू गर्नु परेको छ। उनी गाउँमा जम्मा 10 कक्षामा पढ्दा पढ्दै काम खोज्नको लागि भारततिर गएका थिए। सुरुमा भारतको पिथौरागढ भन्ने ठाउँमा गएर ढुङ्गा बोक्ने, पोल सार्नेदेखि ज्याला मजदुरीको काम गर्न थालेका थिए। त्यसपछि उनी दिल्ली स्थित एक कार्यालयमा चिया बनाउने यानि कि अफिस बोयको रूपमा काम गर्न थालेका थिए र यही क्रममा उनले आफूलाई कराते जस्तो खेलमा सामेल गराउन सफल भए र परिवारको आर्थिक अवस्था निकै कमजोर भएकोले गर्दा उनलाई घरबाट कुनै पनि सहयोग भएन। उल्टै यस्तो खाले बक्सिङ खेलेर तेरो भविष्य बन्छ, खुरुखुरु अरू जस्तै काम गर भनेर उनलाई परिवारबाट निकै ठुलो दबाब आयो। तर उनले आफ्नो लक्ष्यलाई कहिले पनि छाडेन। बिहान बिहान कराते सिक्दै दिउँसो अफिसमा काम गर्न थाले र उनको यही लगावलाई देखेर एक भारतीय कोचकै सल्लाहमा उनी MMA भन्ने अथवा यो भनेको एक प्रकारको खेल हो, सजिलो भाषामा भन्नुपर्दा कुस्ती जस्तै हो, जहाँ चाहिँ हात खुट्टा सबैको प्रयोग गरेर आफ्नो प्रतिस्पर्धीमाथि जित निकाल्ने कोसिस गरिन्छ र यो खेलमा उनी प्रवेश गरे। रविन्द्र भन्छन्, म सुरुमा यो खेलमा लाग्दै गर्दाखेरि यानि कि आउँदै गर्दाखेरि मलाई MMA भनेको के हो भन्ने समेत थाहा थिएन। त्यसपछि उनले भारतबाटै पहिलो शौकिन खेल जिते र उनको क्षमतालाई देखेपछि एकजना भारतीय कोचले उनलाई भारतकै नागरिक बन्न, भारतकै नागरिकता लिन र भारतबाट अन्तर्राष्ट्रिय खेल खेल्न भनेर अफर पनि गरे। तर रविन्द्र ढाँटले त्यो अफरलाई ठाडै अस्वीकार गरेर उनी आफ्नै देश यानि कि काठमाडौँ फर्के। काठमाडौँ फर्केपछि भाग्यले उनको भेट मार्शल आर्ट कोच दिविज पिया लामासँग भयो र यो भेट नै उनको लागि एकदमै ठुलो टर्निङ पोइन्ट बन्न पुग्यो। त्यसपछि लामाले उनलाई हौसला प्रदान गर्न थाले र नभन्दै लामाकै नेतृत्वमा नेपाल वारियर च्याम्पियनसिप NWC नामक कार्यक्रमको सुरुवात गर्यो। NWCले नेपाली खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने एउटा प्लेटफर्म बनाइदिए र रविन्द्र पनि यो कार्यक्रमको मुख्य इभेन्ट फाइटर भएर काम गर्न थाले। त्यसपछि यो बीचमा उनले केही खेलहरूमा जित हासिल पनि गरे अनि दिविज पियाकै सहयोगमा उनी थप ट्रेनिङ लिनको लागि थाइल्यान्ड पुगे र थाइल्यान्डको एकदमै चर्चित फेयरटेक्स जिममा दिनको 4 देखि 5 घन्टासम्म समय दिएर करिब 1 महिना उनले निकै कडा मेहनत गरे, ट्रेनिङ गरे, जुन ट्रेनिङले उनलाई वन च्याम्पियनको लागि तयार बनायो र नभन्दै MFN 17 जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल भयो। यो जितसँगै रविन्द्रको रेकर्ड बढेर अहिले 8.1 पुगेको छ भने उनलाई बझाङको बाघ भनेर अथवा सो उपनामले चिनिने गर्दछ। यसरी रविन्द्रको सङ्घर्षमय जीवनमा हालको लागि प्राप्त सहयोग यी रकमहरू निकै ठुलो टेवा पुग्न अथवा टेवादायी हुने देखिन्छ र खैर यो सहयोगको लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद र हामी आशा गर्छौँ यो सहयोग सँगसँगै रविन्द्र जस्ता खेलाडीहरूको भविष्य राज्यले सुनिश्चित गरिदिनको लागि एउटा सिस्टमको पनि यो सरकारबाट सुरुवात गरियोस् र फेरि पनि रविन्द्रलाई निकै निकै बधाई छ।